वास्तवमा यतिखेर हामी नेपालको इतिहासमै पहिलोपटक यो जुन सङ्घीय संरचनामा हामी गएको छौँ, सङ्घीय संरचनाको विशिष्ट अभ्यासमा छौँ हामी, जुन अभ्यासका माध्यमबाट लामो समयदेखि नेपाली जनताले चाहेको समृद्धि भित्र्याउने अभियानमा छौँ र अहिले सङ्घीयताको मर्म अनुसार तिनै तहको सरकारहरू निर्माण भइसकेको अवस्था छ र तिनै तहको सरकारले आफ्ना नागरिकहरूलाई हरेक हिसाबले सुविधा सम्पन्न बनाउनको लागि विभिन्न नीति कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयनको चरणमा छौँ। आवश्यक नीति निर्माणहरू पनि निर्माण गर्ने चरणमा छौँ। तर यो सन्दर्भमा अहिले हेर्दाखेरि जुन सङ्घीयताको बारेमा प्रश्नहरू धेरै उठ्न थालेका छन्, टिक्न सक्ने हो कि होइन। अहिलेको स्थिति हेर्दाखेरि तपाईँले उठाउनु भएको विषय जो निर्वाचित जनप्रतिनिधि संस्थालाई नै कर्मचारीहरूले नटेरेको अवस्था देखिन्छ। अब यसको विषयमा चाहिँ सङ्घीय सरकार पनि संवेदनशील हुन जरुरी छ। अहिले तपाईँले उठाउनु भएको इस्यु चाहिँ यो प्रतिनिधि घटना मात्रै हुन्, यस्ता धेरै इस्युहरू छन् जो कर्मचारीहरूले निर्वाचित जनप्रतिनिधि संस्था र जनप्रतिनिधिले गरेको निर्णयको खिलाफमा यस्ता धेरै कामहरू भएका छन्।